हिजो पनि विशेष गरी परियत्ति शासन, पटिपत्ति शासन, पटिवेद शासन भनेर तीन शासनलाई भनेर सुरु गरियो। परियत्ति धर्म नबुझिकन आचरण गरियो भनेदेखि आचरण गरे त पुण्य त मिल्छ, तर निर्वाणसम्म चाहिँ मिल्न सक्दैन नबुझेकाले भन्ने विषयमा, नबुझेकाले मिल्दैन भन्ने कुरा हिजो बताइयो। किन मिल्दैन भन्दा सही प्रकारको आचरण गर्न सकिँदैन। आचरण त गरिन्छ, आचरण गरेर पुण्य त हुन्छ, तापनि सही प्रकारको हुन सक्दैन र निर्वाण मिल्दैन। र त्यसो हुँदा सर्वप्रथम बुझ्न जरुरत भएको हुँदाखेरि अब बुझ्नलाई के के बुझ्नु भन्दा म को हुँ, के हुँ, कसरी भएको हो, किन भए, अब के हुने हो, यावत प्राणीहरू कसरी भएका छन्। धेरै जसो संसारमा यो विचिकित्सा भइरहेको छ। विचिकित्सा भन्नाले शङ्का, विचिकित्सा भन्नाले शङ्का। संसार शङ्कामा डुबिरहेको छ। कसैले भन्छन् ईश्वरले बनाएका हुन्, ईश्वरले बनाएका पनि कसैले अब फल्ना ईश्वरले, कसैले फल्ना ईश्वरले। भगवानले भन्नुहुन्छ फेरि यो कुनै ईश्वरले होइन, कारणले हो। के हो? कारण कार्य मात्रै छ, कुनै यसमा निर्माता छैन, स्वभाव धर्म हो अरे। र स्वभाव धर्मलाई भगवानले बताउनु भएको छ। र कतिपय भनिन्छ ईश्वरले सृष्टि गरेका हुन्, ईश्वरले बनाएका हुन्। यदि अब यो शरीरमा अब ईश्वरको सृष्टि हो कि या कर्मले भएको हो कि, यसमा पनि शङ्का भइरहन्छ। कतिपय ईश्वर निर्माण र कर्म भन्ने दुईटैलाई लिने पनि छन् अरे। कतिपय ईश्वर निर्माण मात्रै लिन्छन्, कतिपयले ईश्वर निर्माण र कर्म दुईटैलाई लिन्छन् अरे। कतिपयले ईश्वर निर्माणलाई लिन्नन्, कर्मलाई मात्रै लिन्छन्। संसारमा मनुष्यहरू धेरै प्रकारको विचारका छन् अरे, धेरै प्रकारको मार्गलाई अपनाएका छन्। आफूलाई जो विश्वास लाग्यो, जस्तो बुझ्यो, जस्तो विश्वास भयो त्यही नै अपनाउने हो। अरूले भनेर पनि हुँदैन, हुन्छ त हुँदैन। आफूलाई जो विश्वास छ, जुनमा श्रद्धा छ, त्यसैलाई नै स्वीकार गरिरहन्छ। र कसैले चाहिँ अघि भने चाहिँ यो सबै चराचर ईश्वरले बनाएका हुन्, जति हो प्राणी सबै ईश्वरको कारणले हो, ईश्वरले नै हो। जन्म दिने पनि ईश्वरले, अन्त्य मार्ने पनि ईश्वरले, अन्त्य कहाँ कहाँ पुर्याउने छ त्यो पनि ईश्वरले। कसैले त्यसरी पनि भन्छन् कि भन्दैनन्? भन्छन्। कसैले चाहिँ ईश्वरले पनि हो, कर्मले पनि हो, दुईटा लिएर भन्छन् कसैले। कसैले यो ईश्वरले पनि भएको, यो कर्मले गर्दा पनि भएको हो। कसैले कर्म होइन, सबै ईश्वरको खेला हो। सबै के को खेला हो? कसैले चाहिँ ईश्वरले बनाएका पनि हुन्, सबै उनको खटनमा पनि छ, कर्मले भएको पनि हो भन्दाखेरि कसैको दुई प्रकारका भए। कति प्रकारका भए? कसैले चाहिँ ईश्वर होइन, सिर्फ यो संसार कर्मले चलेको छ। केले चलेको छ? कर्मले चलेको छ भने लोकमा विवाद धेरै प्रकारका हुन्छन्। अहिले पनि धेरै प्रकारका विवादहरू चलिरहेका छन्। तपाईँ हामीमा विश्वास गर्ने अप्ठ्यारो पर्यो, विश्वास गर्न अप्ठ्यारो पर्यो कि परेन? विश्वास गर्ने अप्ठ्यारो पर्यो। कुनलाई चाहिँ विश्वास गर्ने, कुन चाहिँ मार्गलाई चाहिँ सही लिने, यो कुरालाई पहिलो सुरु तपाईँ हामीमा छानबिन राम्रो गर्न सकियो भनेदेखि बल्ल एउटा विचिकित्सालाई हटाउन सकिन्छ। शङ्का हट्यो भने बल्ल मार्गमा आउन सकिन्छ। शङ्काले श्रद्धामा बाधा परिरहेको छ।
शङ्काले केमा बाधा पारेको छ? श्रद्धा। सुनिन्छ पछि? सुनिन्छ कि सुनिन्न? शङ्काले केमा बाधा पारेको छ? श्रद्धामा। श्रद्धा भने विश्वास। विश्वास गर्नमा चाहिँ बाधा परिरहेको छ। सही प्रकारको विश्वास कसरी गर्ने, कुन प्रकारले गर्ने? भगवानले पनि भन्नुभएको छ कि प्रधानी अङ्गमा श्रद्धा, स्वास्थ्य, सोझो मन, वीर्य बढाई, नाम रूपको उदय भए देख्नु, यी पाँचवटा चाहिँ निर्वाण मिल्ने अङ्ग हुन् भनेर हो। यो सर्वप्रथममा आउँछ श्रद्धा। के हो श्रद्धा भनेको? के हो? विश्वास। श्रद्धा भनेको के हो? विश्वास हो। यो विश्वास पनि सही प्रकारको विश्वास, सही प्रकारको विश्वासलाई श्रद्धा भनिन्छ। के भनिन्छ? सही प्रकारको विश्वासलाई के भनिन्छ? योगीहरूलाई सुन्दैन होला हो। उपासकहरू पनि अलिकति अगाडि अगाडि सर्दिनुहोस् त पछिका। भयो अब यति भएपछि विश्वास पनि कस्तो हुनुपर्छ? सही प्रकारको। कस्तो हुनुपर्छ? सही प्रकारको विश्वास। यदि गल्तीलाई गएर सही बनाएर विश्वास गरिराख्यो भने, गल्तीलाई सही बनाएर विश्वास गरिराख्यो भने त्यो विश्वास सही भयो त? सही भएन। त्यही भएर सही प्रकारको विश्वास। श्रद्धामा प्रज्ञा छैन भनेदेखि अरे त्यो श्रद्धा पनि गल्ती खान्छ। श्रद्धा प्रज्ञाको आधारमा हुनुपर्छ, प्रज्ञाले भएको श्रद्धा हुनुपर्छ। अरे यदि श्रद्धा त छ, ज्ञान छैन, अविद्या भइरहेछ। के भइरहेछ? अविद्या भइरहेछ। अविद्या भइरहेछ, आफूले सही कुरालाई जानिएको छैन, सही कुरालाई निर्णय गर्न सकेन, सही कुरालाई नजानिकन यत्तिकै विश्वास गरियो भने त्यो विश्वास जानेको विश्वास हो कि नजानेको विश्वास हो? त्यो श्रद्धा सही हुन्छ त? सही हुँदैन। त्यसो हुँदा सही प्रकारको श्रद्धा हुनको लागि सही प्रकारको धर्मलाई पहिला जान्नुपर्छ। विश्वास केले गर्दा गडबड भएछ भन्दा धर्म नजान्नाले। धर्म नजान्दाखेरि विश्वास अप्ठ्यारो परिरहेको छ। विश्वास गर्न के भइरहेछ? सही प्रकारको विश्वास भएन भने अनि शङ्का उब्जनी हुन्छ। म पहिला कहाँ थिएँ होला, म पहिला के भएको थियो होला, के को जन्म थियो, पहिला पहिलाको जन्ममा कहाँ थिएँ, के भएर अहिले यो मनुष्य भए, के भएर चाहिँ अहिले यो शरीर लिए, के कारणले लिए, अब अगाडि हिँड्दैछु, के के हुने हो अझै अगाडि, मरेर कहाँ पुग्ने हो, कुन भवमा जाने हो, या मरेर अर्को जन्म हुन्छ कि, या मरेर यत्तिकै भ्याइने हो कि, या मरेर नरकको गिरिने हो कि, अझै कहाँ पुग्ने हो, कसले लैजान्छ? सबै मरेर यो ठाउँमा जा, यो ठाउँमा जा, यो चाहिँ नरक जा, यो चाहिँ पशु बन, यो चाहिँ प्रेत बन, यो चाहिँ देवता बन, यो चाहिँ ब्रह्मा बन भनेर बिचमा सबैलाई यता मृत्यु र जन्मको बिचमा बसेर खटाइदिनु पो कोही छ कि? हो, यो शङ्का हुन्छ कि हुन्न? हुन्छ। पूर्व जन्ममा अहिले मनुष्य लोक कसैले पठाएर आए कि आफै आफ आएको हो कि आफै आफ भएको हो कि, या कुनै ईश्वरले पठाएका हुन् कि, या कर्मले भएको हो कि, संसारमा यो धेरै प्रकारको शङ्का भइरहन्छ। अहिले अब कसैले सबै ईश्वरले हो, रचेको पनि ईश्वरले हो, अहिले पठाएको पनि ईश्वरले हो, पछि लाने पनि ईश्वरले हो, लाने पनि ईश्वरले हो। अब त्यो कुरालाई सही प्रकारले विश्वास गरौँ त भन्ने हो भने, विश्वास गर्ने हो भने अब पठाएको पनि ईश्वरले हो, अहिले चलाएका पनि ईश्वरले हो, लाने पनि ईश्वरले हो भनेदेखि त बिचमा तपाईँ हामीले राम्रो काम गर्न नराम्रो काम गर्न त जरुरत भएन। भयो त? किन सबै उनीहरूले गरिदिएका छन्, उनीहरूले पठाएका छन्, उनीहरूले पठाएर आइयो, उनीहरूले चलाएर चलिएको छ, उनले जे गरेर त्यही गरिएको छ, अनि लाने बेला पनि उनीहरूले लान्छन् भन्दाखेरि त तपाईँ हामीले कर्म गर्न, राम्रो कर्म नराम्रो कर्म, पाप पुण्य भन्ने कुरा त हिसाब हराउने भयो। हराउने भयो कि भएन? कर्म नै हरायो। ईश्वरले बनाएका भन्ने भने कर्म मेटियो, कर्म हरायो। के हरायो? कर्मले बनेको, कर्मले गर्दा भएको, जस्तो कर्म छ त्यस्तै प्रकारको हुन्छ भन्ने भने ईश्वरको सृष्टि हरायो। के हरायो? ईश्वरको सृष्टि हरायो, सृष्टि कर्मको भइदियो। अहिले दुई प्रकारको आयो। हो यसमा चाहिँ लोकमा चाहिँ ईश्वर निर्माणवादी र ईश्वर निर्माण नभएको वादी, ईश्वर निर्माणवादी मात्रै दुई प्रकारका छन् भन्ने आउँछ। कसैले सबै ईश्वरले मात्रै हो, ईश्वर बिनाको केही छैन। कसैले ईश्वरले पनि हो अनि कर्म पनि गर्नुपर्छ, कर्म पनि गर्नुपर्छ। हो दुई प्रकारको भन्छ कसैको। अनि कसैले चाहिँ ईश्वर होइन, सबै कर्मले चलाएको छ। सबै केले चलाएको छ? अहिले यहाँ उपासक उपासिकाहरूले चाहिँ के भन्नुहुन्छ? ईश्वरले भन्नुहुन्छ, कर्मले भन्नुहुन्छ? कर्मले। कर्मले यो संसार चलेको हो भन्ने हो भने त राम्रो कर्म गरे राम्रो ठाउँ या सुगति, यता देवलोक, मनुष्यलोक अनि ब्रह्मलोक, राम्रो कर्मको मार्ग। नराम्रो कर्म गरे नरक, प्रेत, असुर, यता पशु होइन त्रिछन्द मार्ग। यो चाहिँ नराम्रो कर्म। यिनी चाहिँ कर्मका मार्ग छुटेको छुटेनन्, कर्मले जाने बाटो। यदि ईश्वरले हो भनेदेखि यो चाहिँ नरक जा, यो आगोमा गएर डढ, यो चाहिँ प्रेत भएर दुःख पा, यो चाहिँ पशु भएर दुःख पा भनेर ईश्वरले त्यसरी खटाउँछन् त? खटाउँदैनन्। यदि खटाउनु भयो भने त्यति निर्दयी ईश्वर हुन्छन् त? त्यसरी खटाउँदैनन्। अरे ईश्वरले होइन, भगवान्ले पनि पहिला पहिला पनि सबै मान्थे हो सृष्टि कसरी ईश्वरले गरेका छन्, माथिबाट शक्तिवालाले सृष्टि गरेका छन् भन्ने चलन भगवान्को पालामा पनि थियो। अरे यो चलन पछिसम्म पनि मेटिँदैन। यो मेटिन्छ त? मेटिँदैन, पछिसम्म पनि मेटिँदैन। अरे यो त्यति बलियो छ। तर भगवान् उत्पत्ति हुनुभयो, जब उत्पत्ति भएर ज्ञानले सर्लङ्ग हेर्दाखेरि त कुनै ईश्वरले होइन, भगवान्ले देख्नुभयो सबै कर्मले चलेको छ, कर्मको आधारबाट चलिरहेको छ। अरे 31 भुवन के को आधारबाट चलेको छ? अनि त्यो कर्मको मूल जरो खोज्दाखेरि त दुईटा रहेछन्। कर्मका मूल जरा कतिवटा रहेछन्? दुईटा। के के हो? अविद्या र तणा। सबै यो अविद्या र तणहाबाट आएको। कुशल कर्म पनि, अरे अहिले यहाँ तणहा, अनुसय तणहा कुशल कर्ममा पनि छ कि छैन? अनुसय तणहा हुँदाखेरि तणहाले गर्दाखेरि यता उपादान कर्म हुन्छ, यता जाति जन्ममा पुर्याउँछ। कुशलको जन्म मनुष्यलोक देवलोक। यदि ध्यानमा पनि आनन्द संस्कार, ध्यानमा पनि यो अनुसय तणहा छ कि छैन? अनुसय नि क्लेश छ अरे। अनुसय भनेको मसिनो खाले। त्यसो त यो ध्यानले पनि, ध्यान सिद्धि भए तापनि त्यो ब्रह्मलोकको बाटो हो। कहाँको बाटो हो? ब्रह्मलोकको बाटो हो। यदि अकुशल कर्म भयो, अकुशल कर्म कसैलाई ठग्ने, ढाँट्ने, छल्ने, प्राण हत्या गर्ने, चोरी कर्म गर्ने, व्याभिचार कर्म गर्ने, मात्ने पदार्थहरू लिने, अनि नराम्रो भावना लिने, अरूलाई टन्टा झगडा गराउने, यता छुच्छ उता छुच्छ कुरा गरेर विरोधी बनाउने, रुखो कडा शब्दहरू गर्ने, मनमा नहुँदो चिताउने, नहुँदो मनमा फैलाउने होइन, अरू हो कि अकुशल हो? हो यो अकुशलले चाहिँ चार अपाय हो। नरक पनि पुर्याउँछ, प्रेत पनि बनाउँछ, यता असुरहरू, ठुल्ठुला प्रेतलाई असुर भनिन्छ, असुरहरू पनि बनाउँछ। त्रिछन्न अनेक प्रकारका जलका या थलका अनेक प्रकारका पशुहरू पनि बनाउँछ अकुशल कर्मले। र कुशल कर्मले मनुष्यलोक, देवलोक। यदि ध्यान गर्ने आनन्द कर्मले ब्रह्मलोक, अकुशल कर्मले चार अपाय। जम्मै जोड्दाखेरि ब्रह्मलोक 20वटा, ब्रह्मलोक कति? देवलोक 6वटा, मनुष्यलोक अपाय, अपाय भनेको यो दुर्गति ठाउँ। जम्मै जोड्दाखेरि 31 भुवन। अहिले हो यो 31 भुवन नै सबै कर्मले भएको हो। अरे 31 भुवन केले भएको हो? कर्मले भएको। यदि यहाँबाट अकुशल गरेर पाप कर्म गरेको छ, मरेर नरकको आगोमा पर्छ भन्ने त तपाईँहरूले सुन्नुभएको छ कि सुन्नुभएको छैन? त्यहाँ नरकमा आगो हुर्काएको कसले हो? कर्मले। कसले हो?
कोही उहाँ पहिले अगाडिदेखि गएर चाहिँ यो मऱ्यो भने यिनी यिनी मऱ्यो भने सबै यो नरकमा आउँछन्, आगो बाल्दै राख्छु भनेर कोही अगाडि गएर आगो बाल्ने छन् त। उहाँ आगो हुर्काएको भने के हो, केले हो भन्दा यही मनबाट। कर्म कहाँ हुन्छ भन्दा मनमा। कहाँ हुन्छ? अहिले काय कर्म वचन कर्म सबै यो मनले चलाएको छ। जस्तो प्रकारको मन छ त्यस्तै प्रकारको वचन कर्म पनि हुन्छ, त्यस्तै प्रकारको काय कर्म पनि हुन्छ। कर्मको प्रमुख हेर्ने भने अरू हो कि मन हो? मनोकर्म प्रमुख हो भनेको, मनोकर्म प्रमुख। नराम्रो मन छ नराम्रो वचन नराम्रो काम हुन्छ कि भन्न हो। यो राम्रो मन श्रद्धा मन छ, राम्रो मन छ भने राम्रो वचन राम्रो काम। त्यसो हुँदा प्रमुख चाहिँ मन हो। के हो? अहिले नरकमा आगो हुर्काउने पनि, अरे नरकमा आगो हुर्केको भने यो मनबाट हो। अरे अकुशल मनले आगो हुर्किरहेको हुन्छ, अकुशल मनले आगो हुर्किरहेको हुन्छ। यही मन यता मृत्यु हुने बित्तिकै उता फेरि यता कर्मको फल शरीर उत्पत्ति हुन्छ कि हुन्न? त्यो आगोमा गएर कर्मको फल शरीर उत्पत्ति भयो भने त्यो आगो यहीँबाट आफ्नो यो नराम्रो अकुशल कर्मले खडा गरेको आगो हो। कुनै ईश्वरले यो मरेछ भने यहाँ ल्याएर डढाउँछु भनेर भगवान्ले गएर आगो बालेर बसेका छन् त। भगवान् निर्दयी हुन्छ? भगवान्ले सबैमाथि महाकरुणा हो भगवान्को त, कसैले दुःख नपाउनु, कसैले दुखाउन भने यो चाहिँ नराम्रो काम गर्छ, यो पाप हो, तँ चाहिँ जा नरक, तँ चाहिँ स्वर्ग जा, तँ चाहिँ पुण्य गरेको छ भनेर भगवान्ले त्यसरी मेना लाइटे गर्नुहुन्छ? गर्नुहुन्न। सबैलाई भगवान्ले बराबर बराबर करुणा राख्नुहुन्छ भगवान्ले। जस्तै निर्दय अङ्गुलीमाला, अङ्गुलीमाला 1000 जना भन्दा उपरै मान्छे मारिसके अरे। मान्छे मार्दै 1000 औँलाले गुरुको पूजा गर्छु भनेर औँला काट्दै, ए बुढी औँला अङ्गुष्ठहरू काट्दै माला लाउँदै, पहिला त यतिकै काट्दै थुपार्दै काट्दै थुपार्दै चिलले गिद्धले लिएर जान्थ्यो। पछि गएर औँला हेर्दाखेरि आफूले काटेर थुपारेको छैन। अनि कति मान्छे मारिसके, औँला थुपारिसके, सबै चिलले गिद्धले कौवाले जेले भेट्यो उसै लान्छ। भएन यसरी राखेर त यत्तिकै राख्ने भने मैले औँला पुरा पुरा गर्न सक्दिनँ अरे। अनि ती औँलाको माला उनेर यहीँ भेट्छु भनेर अनि त्यहाँ एउटा मान्छे मारे जस्तो औँला काटे माला उन्ने लगाए, अनि अर्को मान्छे भेटे मारे। गर्दा गर्दै सानो साना बस्तीहरू सब ठुल्ठुलो बस्तीमा गएर मिसिन थाले अङ्गुलीमालाको डरले। ठुल्ठुला बस्ती सहरतिर मिसिन थाले डरले, कोही जङ्गल निस्किन सक्न छोडे। त्यसरी मान्छे मार्दै अन्तिम भगवान्ले जब हेर्दाखेरि त अङ्गुलीमालाले पछि आमा मार्न नजिक भइसक्यो, जो आए पनि आज जसलाई भेट्छु उसलाई मार्छु। त्यतिखेर भगवान्ले गएर अङ्गुलीमालालाई आमा मातृघातक कर्मबाट बचाउनुहुन्छ। अनि त्यहाँबाट गएर धर्म उपदेश गर्नुहुन्छ, धर्म सुनाउनुहुन्छ, बुझाउनुहुन्छ। अनि उनले भगवान्को धर्मलाई सुन्दै विवेक गर्दै सुन्दै विवेक गर्दै विवेक गर्दै गर्दै श्रद्धामा आए। केमा आए? ओहो, मैले गल्ती गरेको रहेछु। मेरा गुरुले भन्थे यसरी औँला मान्छे काटेर औँलाले पूजा गर्ने भने तिम्रो कार्य सिद्धि हुन्छ। आज मैले अनायकमा मान्छे मारे, पशु मारे भन्दा मान्छे मारेको कसरो अझ ठुलो छ। अनायकमा मैले मान्छे कति मारे मारे, मैले गुरु गल्ती गरेको रहेछु। जाने कि जानेनन्? गुरु गल्ती गरेको रहेछु अरे। गुरु गल्ती हुँदाखेरि मान्छे मार्नेमा पनि पुग्छन् कि पुग्दैनन्? पशु मार्नेमा पनि पुग्छन् कि पुग्दैनन्? प्राण हत्या गरेर पुण्य मिल्छ र? प्राण हत्या गरेर पुण्य मिल्दैन, केही मारेर पुण्य मिल्दैन। गुरु गल्ती हुँदाखेरि मारेर पुण्य मिल्नेमा पनि पुग्छन् कि पुग्दैनन्? गुरु गल्ती गरे भनेर त्यहाँबाट फेरि भगवान्सँग गएर प्रव्रज्या भए चिवर लगाएर भगवान्को धर्मलाई राम्रो गरी सुनेर बुझेर आचरण गर्दै गर्दै कोसिस गर्दै गर्दै पछि ती अङ्गुलीमालाले पनि ज्ञान पाउँछन्। अरे अङ्गुलीमालाले पनि तँ पापी हो, तँ चाहिँ धेरै नराम्रो काम गरे, तँ चाहिँ नरक जा भनेर पठाउनुहुन्छ कि त्यस्तालाई पनि बचाउनुहुन्छ? भगवान्को दृष्टिमा यो चाहिँ मेरो भक्ति हो, यो चाहिँ यसले मेरो नाम जप्दैन, मेरो भक्ति होइन, यसलाई चाहिँ तल जा, यसलाई चाहिँ माथि आइज, त्यो छैन। भगवान्लाई कसैले धेरै नाम पुकारेर चाहिँ भगवान्लाई फुरुक्क पारेर फुरुक्क पर्नुहुन्छ र भगवान्लाई चाहिँ रिस उठ्न आएर भगवान् रिसाउनुहुन्छ र? कसैकोसँग भगवान्लाई कसैले खुसी बनाएर पनि हुँदैन, कसैले रिसाउने बनाएर पनि हुँदैन। भगवान् अरूको हातमा चल्नु भएको छ र? चल्नु भएको छैन। अरूको हातमा अरूको बसमा चल्नु भएको छैन। चल्नु भएको छ त? अरूको बसमा चल्नु भएको छैन। त्यस कारणले कसैले भगवान्लाई खुसी बनाएर फुरुक्क पार्छु भनेर पनि हुँदैन, कसैले भगवान्लाई धेरै रिस उठ्ने बनाउँछु भने पनि हुँदैन। अरूको हातमा हुनुहुन्न। हुनुहुन्छ त? सबै प्राणीलाई माता यथा नियम बुद्ध मायुष एक बुद्ध मनुरखे। माता यथा नियम बुद्ध, माता जस्तै आमाले अरे एक पुत्र एउटै मात्रै भएको छोरो छ, एउटै छोरो छ, अरे छोराछोरी छैन, सिर्फ एउटै मात्रै छ भनेदेखि त्यो एउटै छोरामाथि माताको करुणा कतिसम्म हुन्छ होला? अरे आमाको करुणा एउटै मात्रै छोरो छ भने कति हुन्छ होला विचार गर्नुहोस् त। तमहरूलाई त छोराछोरी भएका माताहरूलाई थाहा छ कि छैन? बरु धेरै छन् भने उसलाई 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 चार पाँचजना छन् भने चार पाँचजनातिर त मैत्री राख्दाखेरि बाँडिएको हुन्छ। एउटैमा हो भने कतिसम्म हुन्छ होला? अरे माता यथा नियम पुत मायुष एक पुत मनुरके। अरे एवं सब भूतेषु मानसम भावय अपरिमाणम। एवं यस प्रकारले सब भूतेषु सम्पूर्ण प्राणीहरूमा, अरे मनुष्य मात्रै होइन, सबै प्राणी भनेपछि जुम्रा मच्छरदेखिबाट लिएर सबै प्राणीहरूमा अरे भगवानको त्यस्तै करुणा छ। अरे जस्तै एउटा एकलौटे छोरो मात्रै छ, एउटै मात्रै छ, हो त्यस्ता माथि माताको मन कस्तो हुन्छ? छोरो कतै गयो भने पनि उसलाई सुख शान्ति होस्, केही बाधा नपरोस् भन्ने मनमा हुन्छ कि हुन्न? घरमा रिसाएर गए पनि माताको मन बिग्रिन्छ र? बिग्रिन। करुणा बिग्रिन्छ त? बिग्रिन। अरे हो त्यस्तै भगवान्ले पनि अरे जस्तै माताले एउटै मात्रै छोरो भएकाले जस्तै करुणा दया राख्छन् अरे त्यस्तै भगवान्ले यावत प्राणी सबैमा त्यस्तै नै करुणा छ। अरे अब त्यति करुणा भएका भगवान्ले त चाहिँ नरक जा, त चाहिँ माथि जा, त चाहिँ प्रेत भएर भोकले मर भनेर त्यसरी पठाउनुहुन्छ त? पठाउनुहुन्न। त्यसो हो त ईश्वरले बनाएको भनेर उतापट्टि पनि नजानु। अरे बनाएको केले हो भन्दा नजिकबाट हेर्ने भने कर्म, त्यो कर्मको जरो खोज्ने भने, कर्मका जरो खोज्ने भने अविद्या पचया, तण्हा पचया, उपादान पचया हो। यो संखार र कर्म भव के बाट दुई अङ्ग हुन्? कर्मबाट दुई अङ्ग हो। यिनी कर्म हुन्। यो अतीतको कर्म हो, यो पचुपन्नको कर्म हो। अतीतको कर्मलाई संस्कार भनिन्छ, किन यसले फल दिइसक्यो नि त। फल दिइसकेको यसलाई के भनिन्छ? अहिले पचुपन्नमा भएको कर्मलाई कर्म भनिन्छ। त्यही भएर कर्मबाट दुई अङ्ग, कति अङ्ग हो? अहिले यो संस्कारको जरो खोज्ने भने संस्कार कहाँबाट आएको हो? यो कर्मको जरो खोज्ने भने यो कर्म कहाँबाट आएको? त्यही भएर यिनी कर्मका मूल जरा कतिवटा छन्? दुईटा छन्। अरे सबै प्राणीहरू कर्मले भएको हो। यो कर्म कहाँबाट आएको त भन्दा अविद्या र तण्हा, अविद्या र तण्हा। अरे ईश्वरले बनाएको होइन, ईश्वरले फेरि वापस लैजाने पनि होइन। सबै प्राणीहरू आफ्नै कर्मको बस, कर्मको अनुसार जस्तो कर्म छ त्यस्तै प्रकारको शरीर हुन्छ, जस्तो कर्म छ त्यस्तै प्रकारको भोग गर्नुपर्छ। अरे यावत प्राणी जति छन् आफ्नो कर्म अनुसारले चलेका छन्। अरे कसैले आएर बनाएको होइन, हो त? होइन। यदि यो कुरालाई जान्दैन भने म कहाँबाट आएँ, किन आएँ, के थियो होला पहिला, अझै अगाडि के हुने हो, शङ्का हुन्छ कि हुन्न? म कहाँबाट आएँ, कुन बाटो आएँ भन्ने भने अहिले यो तपाईँ हाम्रो शरीर कति कोठामा छ?
दुई कोठामा। अहिले विज्ञान नाम रूप सलायतन स्पर्श वेदना भन्ने दुई कोठामा छ। दुई अङ्ग नजिकबाट हेर्ने कहाँबाट आयो? संसार पचया। यो संस्कार फेरि कहाँबाट आएको? अविद्याबाट आएको। अविद्या पचया संस्कार गर्यो। हो यो संस्कारले गर्दाखेरि यहाँ शरीर भयो। अरे जस्तो संस्कार छ त्यस्तै मुताबिकको यता सुगति शरीर, दुर्गति शरीर। सुगति शरीर भनेको काम सुगति 7वटा, ध्यान सुगति 20वटा। हो त ध्यान सुगति भनेको रूप अरूप, रूपवतर कुशल अरूपवतर कुशलहरू छन्। हो नि कुशलका सुगति चाहिँ 20 ब्रह्मलोक, काम सुगति चाहिँ 7 लोक। काम सुगति चाहिँ, काम सुगति भनेको काम गुण भोग गर्ने लोक, मनुष्य लोक, 6 देवलोक। हो नि मनुष्य लोक र 6 देवलोकमा काम गुण छ कि छैन? ब्रह्मलोकमा काम गुण छ त? ब्रह्मलोकमा चाहिँ रूप ब्रह्मलोक अरू ब्रह्मलोकहरूमा उहाँ चाहिँ ध्यान सुख मात्रै छ। अरे ध्यानको प्रीति, काम गुण काम सुख छैन, छ त? त्यसो हुँदा हो यो मनुष्यलोक देवलोकमा यो काम गुण भएको यसलाई काम सुगति। यदि अकुशल संस्कार भइदियो भने यता 4 अपायनी दुर्गतिहरू हुँदाखेरि सबै कहाँबाट आएका हुन् भने संस्कारबाट आएका हुन्। कहाँबाट हो यो संस्कार? कहाँबाट आएको हो? अविद्याबाट, नजान्नेबाट आएको हो। यो नजान्नेबाट यो संस्कार भयो। हो यो संस्कार किन भएको भन्दा नजान्नेबाट भएको। केबाट भएको? नजान्नेबाट। यत्तिकै आत्या भएको कि हुन मन लाएर भएको? आत्या भएको कि हुन मन लाएर भएको? अहिले अविद्या यहाँ नजानेर यहाँ काम त गरियो कि गरिएन? काम त गरियो कि गरिएन? संस्कार भनेको काम गरेको होइन त?
काम गरेको, के गरेको? काम गरेको। आत्या भएको हो त केबाट भएको हो? अविद्याले गर्दा। केले गर्दा? अविद्याले गर्दा। अविद्याले गर्दा यहाँ संस्कार भयो। संस्कार जस्तो प्रकारको संस्कार भयो त्यस्तै प्रकारको यहाँ खण्ड मिलेको मिलेन? खण्ड मिल्यो। अहिले यहाँ खण्ड मिल्यो, अझै यो खण्डमा तपाईँ हामी वैराग्य भइएन भने यसैमा फेरि तानिन्छ कि तानिन्न? यही शरीरको माया हुन्छ, यही शरीरबाट फैलेको शरीर छोराछोरीहरूको माया हुन्छ, परिवारको माया हुन्छ। माया भने अरू हो कि तण्हा हो? तण्हा हो। अनि त्यति पनि भएन, धन सम्पत्ति कमाउने इच्छा हुन्छ, पञ्चकाम गुण, रूपको पनि इच्छा हुन्छ। रूप भने अनेक प्रकारका आँखाका दृश्यहरू हेर्ने इच्छा, शब्दहरू, कानका लागि शब्दहरू अनेक प्रकारका, नाकको लागि गन्धहरू अनेक प्रकारका इच्छा हुन्छ कि होइन? इच्छा के हो? तण्हा के हो? हो यो तण्हाले गर्दा त्यसैमा तानिन्छ अनि फेरि कर्म हुन्छ। गर्दाखेरि यिनी अविद्या र तण्हा भन्ने कुरा दुईटा चाहिँ मूल कारण हुन्। अरे कर्मका के हुने नि? मूल कारण हो। यो मूल कारणले गर्दाखेरि नै अहिले अविद्या र तण्हाले गर्दाखेरि नै अन्नमत्तको संसारदेखि यसरी प्राणीहरू जन्म मृत्यु यसरी संसारमा घुमिरहन परेको छ। अरे कसैले घुमाएको होइन हो त? केले हो? अविद्या र तण्हाले। अन्नमत्तको भिक्षु संसार पूर्व कोटिन न पन्यायति अविद्या निवरणानम तण्हा संयोजनानम संसारतम सन्दावतम। अन्नमत्तको भिक्षु संसार पूर्व कोटिन, पूर्व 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 जन्मस्थिमा त अन्नमत्तको तपाईँ हामीले अनुमान लगाउन सकिन्छ त? अनुमान लाएर नसक्ने जन्म भयो अरे, अनुमान लाएर नसक्ने जन्म भयो अरे। हो यस्ता पृथ्वी त कतिपालि प्रलय भयो, यस्ता पृथ्वीको प्रलय पनि अनुमान लाग्दैन अरे। एउटा पृथ्वी फेरि कतिसम्म अडिन्छ भन्दाखेरि पनि तपाईँ हाम्रो जन्म लियो भने यति जन्म भएर अनुमान लाग्दैन, त्यति लामो भएर आयो संसार। तर त्यति लामो संसार केले यसरी घुमाएको भन्दा अविद्या र तण्हाले। त्यही भएर अविद्या र तण्हाले, तण्हा के चाहिँ घुम्छ? चर्खा चाहिँ। के चाहिँ घुम्छ? चर्खा चाहिँ घुम्छ। त्यसो भएर यो चाहिँ प्राणीहरूको जरो हो। तपाईँ हामीलाई निर्माण जान नदिएको भने अविद्या र तण्हा के हो? 31 भुवन खडा गरेको भने के हो? अविद्या र तण्हा। यो अविद्या भने अज्ञान मन छ, तण्हा भने इच्छा गर्ने मन छ। अज्ञानी र लोभी यिनी दुईटा यहाँ छन् कि छैनन्? नजानेको मन के मन हो? अज्ञानी। अज्ञानी मन के मन हो? इच्छा गर्ने मन के मन हो? लोभी मन। लोभी मन के मन हो? त्यसो यहाँ के के बसेका छन् जरा? अज्ञानी र के के छन्? अज्ञानी र लोभी। होइन, अज्ञानी र लोभीले संसारलाई यसरी फैलाइरहेका छन्। अरे अहिले यो मनको पनि लोभ कतिसम्म छ भन्दा मन हो यो लोभ भगवान्ले सागरले उपमा दिनुभएको छ, सागर जस्तो हो। अरे सागर समुद्रमा पानी नदी जताततैबाट बगेर समुद्रमा पुगेको छ कि छैन? जताततैका नदीहरू पुगेका छन्, जताततैको भल पानी पुगेको छ। मलाई धेरै भयो कहिले भन्छ त? जति नै ओहिरे पनि धेरै भयो भन्छ त? लोभीलाई जति नै भए तापनि मलाई पुरा भयो भन्छ त? भन्दैन। हो यो लोभी भने अरू के तण्हा हो, तण्हा। अरे अहिले हो यो लोभले यो खण्डहरू यो दुःख हो भनेर जान्न नसकेको चाहिँ के हो? मूल जरा के के हुन्? अज्ञानी र लोभी। अज्ञानी र लोभी कहाँ बस्छ भन्दाखेरि मनमा। कहाँ बस्छ? नजानेको मन अज्ञानी हो। यो अज्ञानले गर्दाखेरि नै आफूले यो शरीर कहाँबाट आयो, किन भयो, अब के हुने हो, मरेर कहाँ पुगिने हो, यिनी चिन्ता पनि हुन्छ कि हुन्न? अज्ञानले जान्न दिएको छ त? अज्ञानले जान्न दिएकै छैन। कहाँबाट आयो, किन आयो, के भएर आयो, कहाँ जाने हो, टुङ्गै छैन। आफू हिँडेको बाटो आफूलाई थाहा नै छैन। मरेर कहाँ पुग्छु होला भन्ने शङ्का भएको, म कहाँ हिँड्दैछु भन्ने नजानेको व्यक्तिले हो। जानेको व्यक्तिले म कहाँ पुग्छु भन्ने उसले म यो बाटो हिँडेको छु, यहाँ पुग्छु, जानेको जानेन। यदि अहिले लोकमा आएर, लोकमा अब या गाडीमा या साइकलमा या हावाजहाजमा गइँदैछ भनेपछि म अहिले कहाँ जाँदैछु, कहाँ हिँडेको, कहाँ पुग्छु भन्ने थाहा हुन्छ कि हुन्न? थाहा हुन्छ। गाडी चलाएर जाने पनि म कहाँ उद्देश्य, कहाँको उद्देश्यले हिँड्दैछु, म कहाँसम्म पुग्छु भन्ने थाहा हुन्छ कि हुन्न? हुन्छ। साइकलमा जानेलाई थाहा हुन्छ, हिँड्दै जानेलाई थाहा हुन्छ, हावाजहाजमा जानेलाई थाहा हुन्छ। तर अहिले पनि त तपाईँ हामीले विश्राम गरेका छौँ र शरीर त बसेको छ, मन बसेको छ। मन त उसको बाटो एकनास हिँडेको छ कि छैन? एकनास हिँडेको छ। अहिले शरीर पनि तपाईँ हामीले बसेको देखिन्छ, वास्तवमा शरीर पनि एकनास मृत्युतिर गइरहेको छ। कता गएको छ? शरीर पनि एकनास कहाँ गइरहेको छ? मृत्युतिर गइरहेछ। एकनास गइरहेको छ ऊ पनि। अब यहाँबाट उसको कहाँ पुग्छ भने मृत्युमा पुग्छ।
मृत्युबाट कहाँ पुग्छ? फेरि अर्को जन्म सुरु हुन्छ कि भन्न? अब के को जन्म हुन्छ, कहाँ हुन्छ, कस्तो जन्म लिन्छ थाहा छ त? ऊ जुनबाट सक्छन् होला छैन छन् त? ज्ञानको आँखा हुन नदिएको केले हो? अविद्याले। अनि अविद्याले ज्ञानको आँखा हुन दिएन। अन्त लौकिकमा एकछिन अहिलेलाई आनन्द भइगयो, अरू जेसुकै पछि हुने देखिजाला भन्छ कि भन्दैन? पछि देखिजाला है। ठग्न त राम्रो त होइन, हुन त हो नि, तापनि नठगिकन त कमाइ हुन्न। सिधा औँलाले कसो अरे? सिधा औँलाले के निस्किन्न अरे? भनाइ पनि त्यस्तो छ कि छैन? सिधा औँलाले घिउ निस्किन्न, अलिकति त कपट गर्नै पर्छ भनेको नै म कप्टी छु भन्ने अर्थ हो कि होइन? तपाईँ त कप्टी हुनुहुँदो रहेछ भन्ने भने रिसाउँछन्, तर उसको भनाइ त त्यही भनेको छ, सिधा औँलाले त घिउ निस्किन्न भनेपर म त यस्तो छु, बाङ्गो छु, कप्टी छु। आफूलाई आफू आफ्नै इज्जत खोलेको हो कि होइन? अरूले चाहिँ भन्दैन तपाईँ कप्टी हुनुहुन्छ भन्ने भने सुन्न सक्छन् होला, तर आफू आफूलाई त भन्छन् कि भन्दैनन्? सिधा औँलाले कहाँ घिउ निस्किन्छ र? सिधा औँलाले कहाँ घिउ निस्किन्छ र? अलिकति त बाङ्गो हुनै पर्छ, अलिकति त कप्टी हुनै पर्छ भन्ने अर्थ हो कि होइन? हो। त्यस्तो भने आफूले भनिन्छ, तर भनेको झट्टै उसले भरे थाहा हुन्न आफूलाई के भनिँदैछ भने थाहा हुन्छ त? आफू आफू खराब भइरहेको अरूलाई सुनाइँदैछ, तर आफू आफूलाई थाहा छ कि म खराब छैन, अझै पनि खराब छैन भन्ने त हुन्छ कि हुन्न? मैले त अरूलाई त मार्दिनँ, अरूलाई त दुःख दिन्न, अरूलाई त मैले लडाउन्न भन्छन् कि भन्दैन? अनि सिधा औँलाले पनि भन्छन् कि भन्दैन? कुन चाहिँलाई मान्ने? अब कोही कोही बेला ठिक्क पार्न पर्यो भनेदेखि मैले त अरूलाई लडाउन्न, अरूलाई दुःख दिन्न, सबैले मिलिजुली खाने भन्छु, मिलेको सबैले बाँडीचुडी खाने हो, त्यस्तो नराम्रो त आउँदैन पनि भन्छन् कि भन्दैन? अनि कोही कोही बेलामा तिनै व्यक्तिले सिधा औँलाले पनि कहाँ घिउ निस्किन्छ र? आजकलको जमानामा अलिअलि त बाङ्गो चाहिन्छ अरे, मुदामा पा लेङ्गामा छ भन्ने पनि छ कि छैन? अहिले तपाईँहरूले त्यस्ता पनि जान्नुभएको छ। हो, त्यो अकुशलले कहाँ पुर्याउँछ भन्ने चाहिँ थाहा छैन। त्यो अकुशलले कहाँ पुर्याउँछ भने चाहिँ नराम्रो गर्नमा त यो मन रुचि मान्छ अरे, कामगुणतिर त यो मन रमाउँछ अरे, तर राम्रोतिर त्यति साह्रो रुचि मान्दैन मान्छ त, राम्रोतिर रुचि मान्दैन यो मनले। त्यस्तो त राम्रोतिर त जबरजस्ती ल्याउनुपर्छ, नराम्रोतिर त जबरजस्ती पठाउनै पर्दैन, उसको जाने बाटै हो। त्यही भएर भगवान्ले प्राणीहरूको सधैँभरिको घर चार अपाय हो अरे। सकागेह सदिशा चत्तारो अपाय सकागेह सदिशा, प्राणीहरूको सधैँभरिको घर चाहिँ चार अपाय हो अरे। नरकमा सधैँभरि बस्ने नरकमा हो अरे, प्रेतमा हो अरे, पशुमा हो, असुरमा हो अरे। मनुष्यलोक देवलोक त कहिल्यै कता नै आउने ठाउँ मात्रै हो अरे, क्षणिक घुम्न आएको मात्रै हो अरे। अतिथि तथावता, अतिथि जस्तो हो अरे सुगतिमा त। सधैँभरिको घर चाहिँ अपाय हो, सधैँभरिको चाहिँ बालानम थावर अपाय, बालानम अकुशलसँग नडराउने मूर्खहरूको थावर सधैँभरिको घर अपाय, चार अपाय हो। मुख धीरानम थावर, धीरानम भगवानहरूको अरहन्तहरूको विपश्यना ज्ञान आचरण गरेर सफल गर्नेहरूको थावर सधैँभरिको घर मुख निर्वाण हो अरे। जङ्गम श्रेष्ठ ठानानी रहेका प्राणीहरूलाई चाहिँ रहेका यिनी मनुष्यलोक, छे देवलोक, ब्रह्मलोक, यिनी चाहिँ के हुन्छ भन्दा अतिथि तथावता, अतिथि एकछिन पाहुनाको रूपमा मात्रै आउने हुन् अरे। तपाईँ हामी मनुष्यलोकमा कति बसिन्छ र? 60, 70, 80, त्यहाँभन्दा धेरै सकिन्छ त? अपायमा हो भने त्यति मात्रै हो त? अपायमा हो भने यहाँ अपायको नरकको लौहकुमे नरकको एक दिन हो भनेदेखि यहाँको 90 लाख वर्ष भइगयो। उहाँको एक दिन हो भने यहाँको 90 लाख वर्ष भइगयो। उहाँको 60,000 वर्ष हो भने यहाँको वर्षले गर्न पनि आपत पर्यो। मान्छे उहाँ चाहिँ एकछिन हो त, यहाँ त एकैछिन घुम्न आएको ती मात्रै हो अरे। अपाय चाहिँ थाहा सधैँभरिको घर। किन सधैँभरिको घर भयो भन्दा अहिले मनुष्यमा त पशु हेरी त ज्ञानी छन् कि छैनन्? प्रेत हेरी ज्ञानी छन् कि छैनन्? किन अपायका प्राणीहरू त बहुतै ज्ञानी छन्, विवेक गर्न सक्ने छन्, छानबिन गर्न सक्ने छन्, कुशल अकुशल छुट्याउन सक्ने छन् अरे। र साँच्चै कोसिस गर्ने भने निर्वाणसम्म पनि प्राप्त गर्ने सामर्थ्य मनुष्यमा छ अरे। तर त्यो सामर्थ्य भई भई पनि अझै पनि अकुशलतिर नै धेरै तानिन्छ कि तानेन? कुशलतिर त बल्ल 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 कोसिस गरेर बल्ल बल्ल आफूलाई समाएर कोसिस गरेर ल्याउनुपर्छ। अकुशलतिर हो भने त एकनास ओह्रालोमा बगेर जान्छ कि जान्न? जान्छ। त्यही पनि कुशलमा आउँदाखेरि पनि 10 दिन ध्यान शिविर चढियो भने पनि कतिपयलाई आज त यति भयो, अब कहिले भ्याइन्छ होला भने उसरी 10 दिन छिटै भ्याइयो हुन्थ्यो भन्ने पनि पुग्न सकिन्छ।
सकिन्छ सकिन्न? सकिन्छ। त्यही यहीँ ध्यान बस्दा बस्दै पनि हाम्रो घरबाट कोही आउने हुन् कि, त्यताको अझै मन ओह्रालोतिर तानिएको, कोही कोही आए पनि त हुन्थ्यो, यसो खबर पठाउन छ या के चाहिएको थियो या घरमा के भुलेको थियो, कसलाई के भनिदिन थियो, कोही कोही आइदिए पनि त हुन्थ्यो। तानिसके तानिन। त्यही भएर अस्ति नै उहाँ रातिमा पनि देशना आउँदा मैले भनेको थिएँ, बारी जुवा, अरे बारी जुवा थले खेतो उक मुख त उभतो परिफन्नन्ति तिदम चित्तम मार ध्येय पहातवै। भगवानले धर्मपदमा बारी जुवा थले खेतम उक मुख त उभतो, उक मुख त नदीमा एकना खेलिरहेको, पानीमा खेलिरहेको बारी जो माछालाई अरे थले खेतम थले यो पृथ्वी तलमा उभतो पानीबाट निकालेर चाहिँ पृथ्वीमा फ्याँकिदिने हो भनेदेखि अरे त्यो माछालाई पानीमा रमाउने माछो, माछो माछामा रमाउँछ त? माछो केमा रमाउँछ? पानीमा रमाउँछ। यो मट्टीमा रमाउँछ त? पानीमा रमाउने बारी जो माछोलाई अरे थले खिच्चो पृथ्वीमा निकालेर या उक मुख त उभतो पानीबाट उभतो निकालेर थले पृथ्वीमा खिच्चो पृथ्वीमा छोडिदिने हो भनेदेखि अरे परिफन्दती उफ्रिन्छ। के हुन्छ? पानीमा खेल्ने माछालाई बाहिर निकाल्यो भने के गर्छ? उफ्रिन्छ। अरे अहिले मान्छेको मन चाहिँ केमा खेल्छ? कामगुणमा। अरे मान्छेको मन केमा खेल्छ? केमा रमाउँछ? कामगुणमा। पापस्मी पाप हुने काममा चाहिँ रमती रमाउँछ। अरे पाप हुने काममा चाहिँ मान्छे के गर्छ? पापस्मी रमते मनो। अरे मनो पृथकजनको मन चाहिँ अरे पापस्मी पाप हुने काममा रमते। अरे कसैलाई राम्रो तरिकाले ठगेर 2-4 लाख फाइदा भयो भने कस्तो हुन्छ? रमाउँछ कि रमाउन्न? उता ठग्न पनि रमाउँछ। मैले भनेको सबै पत्याउँछ उसले, उसलाई पत्याउने गरी भन्दा पनि जान्नु भएको कि जान्नु भएको छैन? मैले भनेको सबै पत्याउँछ। जति पत्यायो उति आफूले ठग्न सिपालु भइएको हुन्छ कि भन्न? जति उसले विश्वास गर्छ उति ठग्न सिपालु भइएको हुन्छ। हो त्यसमा त आफू रमाइछ कि रमाइन्न? यदि उसले पत्याउन छोड्यो भने भएर त्यति खुसी लाग्छ त? आफूले जे भन्यो उसले सबै पत्याइदिएको छ भने मन के हुन्छ? खुसी हुन्छ कि भन्न? अनि पत्याएर त्यसैमा चाहिँ अरूलाई ठगेर के गरेर 8-10 लाख फाइदा भयो भने मन कस्तो हुन्छ? खुसी हुन्छ। ज्ञानले खुसी हो कि लोभले खुसी हो? धन्न यति त भइगयो, बल्ल बल्ल यति त फाइदा गरिगए भएर मन खुसी हुन्छ कि भन्न? अहिले सम्पत्ति खोज्नमा खुसी हुन्छ, परिवारमा खुसी हुन्छ, छोराछोरीमा खुसी हुन्छ, अनि आफ्नो गृहमा खुसी हुन्छ, आफूले जोडेको सामानमा खुसी हुन्छ, कामगुणमा खुसी भएको मन। अरे अनि भएन भिडियो हेरेर बस्नुमा खुसी हुन्छ, सलाम हेरेर बस्नुमा खुसी हुन्छ। अनि के के छ अस्ति नै सुने त पाइटो भन्ने के हो? पाइटो पनि छ अरे, त्यसमा पनि खुसी हुन्छ अरे। कता कताको पाइटो भन्ने आउँछ अरे, मन खुसी हुन्छ कि भन्न? त्यो लोयकोतिर सुनेको, लोयकोतिर यतिखेर चाहिँ धर्म देशनाको ट्याम्मै ठिक्क त्यसको बेला हुन्छ अरे। हो त्यसरी खुसी हुन्छ। अकुशलमा त मन खुसी हुन्छ कि भन्न? अकुशलमा रमाइराख्ने मनलाई ध्यान शिविरमा ल्याएर चाहिँ नाकको टुप्पामा राख्नुहोस् भन्दा खुसी हुन्छ त? कहाँ खुसी हुन्छ अकुशलतिर? बाहरी जो अरे थलेखेतो माछालाई पृथ्वीमा निकाल्दे जस्तो हुन्छ अरे। कामगुणमा रमाएको मनलाई नाकको टुप्पामा राख्ने भन्यो भने त्यो मन आनन्द बस्छ कि उफ्रिन्छ? उफ्रिन्छ। आनन्द अब यहाँ बसेको छ, ढुक्कै छ भनेर अब ढुक्क बसेर हुन्छ त? उफ्रिन्छ कि उफ्रिन्न? बस्दा बस्दै शरीर छ थपक्क बसेको छ, मन के भइरहेछ? परिफन्दति इदम चित्तम, इदम चित्तम यो चित्त चाहिँ अरे कामगुणमा रमाइरहेको चित्त चाहिँ अरे जब यो श्वास प्रश्वास गरेर नाकको टुप्पामा ल्याउँछु भन्दाखेरि परिफन्दती अरे उफ्रिन्छ। के भन्छ? बस्न खोज्दैन, घरि उता दगुर्छ, घरि उता दगुर्छ, घरि उता दगुर्छ। अनि योगीहरूलाई हुन्छ कि ध्यान बस्दाखेरि किन हो मन त्यसरी बाहिर गएको अरे? ध्यान नबसेको बेला बाहिर गएको थाहा नै छैन। अरू बेला गएको थाहा छ त? अरू बेला पनि मन ठिकमा बसेको छ र? कहाँ रमाउँछ? कामगुणमा। कहाँ रमाउँछ? कामगुणमा रमाउँछ। कामगुणमा रमाउँछ जतातता। अब आँखा केमा रमाउँछ भन्दा जतातता मान्छेको भिड छ, समूह छ, जतातता रमिता नाटकहरू छ, आँखाले त्यसै तान्छ। आँखालाई भगवान्ले सर्पको उपमा दिनुभएको छ होइन? आँखा भन्ने सर्प जस्तो हो अरे, जता गाडी जङ्गल छ सर्पले त्यतै रुचाउँछ। आँखाले पनि जता मान्छेको भिड छ, जता मेला लागेको छ, जता मेलले जादु खेल्छ, जता भिडियो रमिता छ, जता नाचगान छ, समूह भएतिर आँखाले रुचाउँछ कि रुचाउन्न? एकातिर मेला रमिता भइरहेको छ, आफू असत्य भएर बस्न आँखाले मान्छ त?
तानिहाल्छ। नाकले के रुचाउँछ भन्दा नाक चाहिँ चरो जस्तो हो अरे, माथि माथिको राम्रो शीतल हावा खोज्दै खोज्दैन नाकले। कानले के रुचाउँछ? कान गोही जस्तो उपमा दिनुभएको छ भगवान्ले। कान अब गङ्गा गोर यता डङ्गा र ढुङढुङ आवाज चर्को कानले रुचाउँछ त? कान न्यानो बनाउनु पर्छ, कसैको केही सुन्न पर्दैन, उहाँलाई न्यानो खोज्दै खोज्दैन। गोही जस्तो, गोही पनि पानी गहिरामा बसेर केहीको आवाज सुन्न खोज्दैन, कान गोही जस्तो हो अरे। जिब्रो चाहिँ घरको कुत्ता जस्तो हो अरे भगवान्ले। जिब्रो चाहिँ कस्तो हो? घरको कुत्ता जस्तो हो अरे। घरको कुकुर धेरै जसो कतापट्टि फर्किन्छ? चौकातिर हेर्छ अरे। घरको कुकुरले कता हेर्छ? चौकातिर, उता बिठनातिर कहाँ कहाँ छ त खानेकुरा, चुट्ने जग्गा कहाँ छ, अब भात खाएर चुट्ने ठाउँ कहाँ छ, त्यतिपट्टि हुन्छ अरे। हो यो जिब्राले पनि कता धेरै तान्छ भन्दा चौकातिर तान्छ अरे। चौकामा के छ, के चाहिँ खानेकुरा रहेको छ, यसो उसो गरेर अल्छी लाग्यो, यसो उसो के चाहिँ खानेकुरा छ, तान्छ कि तान्दैन? तान्छ। उस बेला भगवान्ले दिनुभएको उपमा। अहिले चाहिँ दिने भने होटेल पनि दिए हुन्छ होला। जिब्राले रुचाउँछ कि रुचाउन्न? रुचाउँछ। शरीर चाहिँ के जस्तो भन्दा वन कुकुर जस्तो हो अरे। शरीर चाहिँ के जस्तो हो? वन कुकुर। जिब्रो चाहिँ के जस्तो हो? घर कुकुर जस्तो हो। शरीर चाहिँ वन कुकुर कहाँ हुन्छ धेरै भन्दा चानगाडीमा हुन्छ अरे। दिनभरि चानगाडीमा सुत्छ, राति भएपछि त्यहाँका मुर्दाहरू खोस्रिन थाल्छ अरे। मुर्दाहरू पुरेका गाडेर राखेका मुर्दाहरू छन् कि छैनन्? हो ती गाडेर राखेका मुर्दाहरूलाई खोस्रिन्छ अरे, राति खोस्रेर खान्छ अरे। अनि त्यहीँ सुत्छ अरे। दिनभरि चाहिँ तेर्सिन्छ कि तेर्सिन्न? हो यो शरीर पनि एकछिन बस्यो भने पनि यस्तो आलस लाग्न पाए पनि हुन्थ्यो, आउँछ कि आउँदैन? कोही कोही व्यक्ति धर्म देशना सुन्न तक पनि उसो अरे यसो खामाको छेउछाउ भित्ताको छेउछाउ खोज्ने छन् कि छैनन्? यहाँ अहिले बसेकालाई त भनेको होइन, कोही कोही भनेको। यो शरीरले आलस खोज्छ कि खोज्दैन? आलस खोज्छ। यसो बसेर यसो आराम गरिहाल्न पाए, यसो ज्यानलाई अलिकति आराम दिन पाए, खोज्छ कि खोज्दैन? खोज्छ अरे। मन चाहिँ के हो भन्दा बाँदर जस्तो हो अरे। मन चाहिँ के जस्तो हो? मनले यति यही शरीरमा मात्रै चिन्तन गरेर बसेको दूर दूर जान्छ। बाँदर माथि टुप्पामा चढेर हेर्छ अरे, कहाँ कहाँ के के छ उहाँ रमिता, बुट्टाको टुप्पामा चढेर रमिता हेर्छ कि हेर्दैन? मन पनि त्यस्तै टुप्पामा बसेर सबै संसारलाई हेर्छ अरे। यहाँबाट सबै संसार यतिखेर कहाँ के हुँदैछ, अहिले थाहामा सुन्यो भने अमेरिकामा के भयो, कहाँ के भयो, आज बीबीसी खबरमा सलाउमा आएको भन्ने छ कि छैन? कहाँ के भयो उसले भएर त्यहाँ सुन्नेलाई पनि झलझल त्यो देख्ने गरी भन्न जानेका छन् कि छैन? हो यो मन चाहिँ दूर दूर पुग्छ अरे। यहाँ बसी बसी अमेरिकन पनि पुगेकै छ, इराक पनि, जहीँ पनि पुग्छ कि पुग्दैन? पुग्छ। हो त्यस्तामा रमाउने भइरहेको छ यो मन अरे। अनि त्यसबाट यो कामगुणमा रमाउने, कामगुण भनेको रूप शब्द गन्ध रस स्पर्श, रूप शब्द गन्ध रस स्पर्श होइन कामगुण। राम्रो राम्रो खबरहरू, राम्रो राम्रो शब्दहरू सुन्न मन लाग्छ कि लाग्दैन? कहाँ के भयो त्यो पनि सुन्न मन लाग्यो, कहाँ के भयो त त्यो पनि सुन्न मन लागेकै छ। मन लागेको छ कि छैन? राम्रो पनि सुन्न खोज्छ, नराम्रो पनि। राम्रो खबर भयो भने पनि सुन्न खोज्छ, उता टन्टा झगडा गर्दैछन्, कहाँ को के भयो आउँछ कि आउन्न? उता नराम्रो हुने कुरा पनि छोड्छ त। कान राम्रो पनि सुन्छ, नराम्रो पनि सुन्छ। आँखाले पनि राम्रो पनि हेर्न खोज्छ, नराम्रो पनि हेर्न खोज्छ अरे। सबै यिनी हेर्न खोजेको यो रूपहरू, यिनी शब्दहरू, यो गन्धहरू, यो रसहरू हो, यो फटकहरू, यिनी सबै कामगुणहरू हुन् अरे। मन चाहिँ केमा रमाउँछ भन्दा कामगुणमा। केमा रमाउँछ? परिफन्द तिदम चित्तम मार ध्येय पहादवे अरे। परिफन्दति इदम चित्तम, इदम यो चित्तम, यो चित्त चाहिँ अरे परिफन्दति। जब यसरी धर्ममा या ध्यानमा एकछिन ध्यान शिविर चढ्छु भन्दाखेरि पनि 10 दिन पनि यहाँ सबक्क आनन्द बस्न सक्दैन, उफ्रिरहन्छ। उफ्रिन्छ कि उफ्रिन्न? 1 घन्टा ध्यान बसेको बेला पनि के गर्छ? उफ्रिन्छ। अनि खोइ मेरो त समाधि पनि हुँदैन, मेरो त समाधि पनि के भएर नभएको? उफ्रिनाले। के भएर नभएको? किन उफ्रेको? कामगुणमा धेरै रमाएको हुनाले। अरे कामगुणमा धेरै रमाएको हुनाले उफ्रिन्छ। भगवान अरहन्तहरूले कामगुणलाई टकटुक्कै मेटाइदिइसक्नु भएको त उहाँहरूको मन उफ्रिन्छ त? उहाँहरूको मन यही शान्तिपनामा, एकाग्र शान्तिपनामै रहिरहन्छ, कुनै कामगुणतिर जान्छ त? अहिले पृथकजनको मनहरू यो कामगुणमा रमाउने भइरहेको हुँदाखेरि कामगुणमा रमाएको मन कामगुणबाट बल्ल बल्ल यता तान्ने हो भनेदेखि उसले कामगुणतिरै बल गर्छ कि गर्दैन? कामगुणतिरै बल गर्छ अरे। हो यो कामगुणतिर बल गर्छ, आफूले यहाँ ल्याउन बल गर्यो, उसले बल गर्छ, आफूले बल गर्यो, उसले बल गर्छ।
त्यो बेलामा कामगुणतिर तानेकाले जित्यो भनेदेखि त्यो व्यक्ति मार ध्येय पवचने पहाचने मार ध्येय, मारका सिपाही भइएका तण्हा, यिनी अविद्या, यिनी तण्हा, यिनी उपादानहरू, यिनी क्लेशहरूले घरिघरि यो जन्म मृत्युमा पुर्याइरहन्छन्। अनि त्यो व्यक्तिलाई सुख शान्ति कहिले पनि मिल्दैन। मिल्छ त? अहिले धर्म भन्ने बित्तिकै धर्मले मान्छेलाई शान्ति दिन्छ। धर्मले के दिन्छ? अहिले कोसिस गर्यो मन एकाग्र नहुँदाखेरि शान्ति भएको छ त? उफ्रिरहेको छ। के भइरहेको छ? जब उफ्रिन छोड्यो, उफ्रिनेलाई जित्यो, उफ्रिन छोड्यो भनेदेखि अनि त्यतिखेर बल्ल शान्ति हुन्छ। समाधिको शान्ति पनि मिल्छ, प्रज्ञाबाट हुने ज्ञानबाट हुने शान्ति पनि मिल्छ। उफ्रिन्जेल त शान्ति मिल्दैन। मिल्छ त? अनि शान्ति मिलेन भनेदेखि मान्छेलाई के हुन्छ? ध्यान शिविर 10 दिन बस्न त बहुत दुःख छ। बस्नलाई के छ? काम गर्नलाई चाहिँ ट्रेन गर्नलाई, बस्नलाई किन बस्नलाई दुःख भएको? उफ्रिनाले। के भएर हो? 10 दिन बस्नु पनि बहुत दुःखले बस्नुपर्छ भनेपछि त्यो व्यक्तिको मन के भइरहेको छ? उफ्रिरहेको छ। पानीको माछालाई बाहिर निकाले जस्तो भइरहेछ। अहिले त मलाई त थाहा भयो मन के भएको छ, उफ्रेको छ कि छैन भन्ने मेसो त पाउनु भएन। योगीहरूले ध्यान बस्दाखेरि आज 2 दिन भयो कतिको उफ्रिन्छ। यस्तो ध्यान बस्यो ध्यान बस्यो, उतिखेर नै अलिकति छल्यो भने बाहिर गइगयो, फेरि ए भन्यो, फेरि ल्यायो, फेरि बाहिर भयो, फेरि ल्यायो, अनि बाहिर भयो भने मन के भएको हो? उफ्रेको हो। यो उफ्रिरहेको छ, उफ्रिनेलाई शान्ति गर्न सकिँदैन भनेदेखि शान्ति जबसम्म हुन तबसम्म मृत्युका सिपाहीले तपाईँ हामीलाई घुमाएको घुमाइने हो। अरे यो घरिघरि जन्म मृत्युमा पुर्याइरहन्छ। निर्वाण जानु छ भने मेघी है मेघी हो। अरे इदम चित्तम, त्यो अहिले जो उफ्रिने चित्तलाई शान्ति गर। के गर? शान्ति गर, शान्ति गर। अरे जति नै लौ त कति उफ्रिँदैछ भनेर यो मनलाई अलिकति पनि बाहिर जान दिन्न भनेर भित्रबाट हुरिया बढाएर कोसिस गरेर गर्ने भने त्यो मन कोसिस गरेर चाहिँ गर्ने हो भनेदेखि शान्ति हुन्छ। अरे नभए यसो एकछिन छोडिदियो, फेरि ल्यायो, फेरि एकछिन जान्छ, एकछिन छोडिदियो, अनि फेरि एकछिनमा ल्याउँछु भनौँ, हो त्यसो गर्ने भने घरिघरि त्यो मन बाहिर जान पल्किन्छ। के हुन्छ? बाहिर जान पल्किन्छ। बाहिर जान नदिकन नै कोसिस गर्छु भनेर मनलाई चाहिँ सती उरिय समाधिले एकाग्रमा ल्याइयो भनेदेखि उफ्रिन्छ त? उफ्रिन। नउफ्रिने मन भयो भने शान्त चित्त, शान्ति मन भयो। शान्ति मन भयो भने बल्ल समाधि हुन्छ। समाधि भयो भने बल्ल प्रज्ञामा गइन्छ। प्रज्ञा हुनु छ भने पहिला भगवान्ले समाधि भिक्षु भावेत, भिक्षु भिक्षुहरू, भिक्षु भन्दाखेरि अहिले योगीहरू पनि अहिले गर्नुको आचरण के आचरण हो? भिक्षु आचरण। भिक्षु आचरण हो। संसार भयदेखिबाट पार हुने इच्छा गर्नुभएको हुनाले भिक्षु आचरण हो। संसारको यो डरलाग्दो यो जन्म मृत्युदेखिबाट पार हुने इच्छा भएको हुनाले भिक्षु आचरण हो। के आचरण हो? भिक्षु आचरण। त्यही भएर भगवान्ले समाधि भिक्षु भावेत, भिक्षु भिक्षुहरू समाधि पहिला सुरु समाधि भावेत, समाधिलाई बराबर यो मनलाई चाहिँ यो श्वास प्रश्वासमा एकाग्र बनाइरहनु अरे समाधि हुनलाई कोसिस गर्नु। समाधि भयो भने त उता प्रज्ञालाई सजिलो छ। समाधि नै छैन भने त प्रज्ञा हुँदैन। हुन्छ त? समाधिलाई त कोसिस गर्नुपर्छ कि पर्दैन? पर्छ। त्यही भएर अहिले यो समाधि पनि भएन, आफूले बुझ्न पनि सकिएन भनेदेखि तपाईँ हामी फेरि अघिकै शङ्कामा डुब्न सकिन्छ। यो कोसिस गर्दा पनि भएन, यो किन भयो होला, के भयो होला, हे भगवान् मलाई चाहिँ किन चाहिँ हुँदैन भनेर भगवान् पुकार्नेतिर गइन्छ, ईश्वर पुकार्नेतिर गइन्छ, देवता पुकार्नेतिर गइन्छ। आफ्नो कोसिसलाई छोडेर अरूको आश गर्नेतिर गइयो भने झन् हुन सक्छ त? सक्दैन। त्यसो भएर योगीहरूले अहिले विशेष गरी चाहिँ पहिला सुरु खण्डको विषयमा राम्रो प्रकारले बुझ्नुपर्छ। खण्डको विषयमा राम्रो प्रकारले बुझ्नुपर्छ। बुझेन भनेदेखि त पानीको माछा बाहिर निकाल्दा उफ्रे जस्तै नै उफ्रेरै टाइम पास हुन्छ कि भन्न। यदि समाधिले शान्ति गरिदियो भने पनि प्रज्ञामा जान सकेन भने फेरि उफ्रिनेतिर गइहाल्छ अरे। त्यस कारणले सर्वप्रथम मूल जरा भएर बसेका यो अविद्या र तण्हा के के हो? हो यो मूल जरा भएर बसेका यिनी अविद्या र तण्हालाई तपाईँ हामीले यो मूल जरा नै मेटाउन कोसिस गर्नुपर्छ। अहिले हो यो मूल जरालाई मेटाउनको लागि अहिले अविद्या भनेको के हो भन्दा नजान्नु, अज्ञान, चार आर्य सत्य नजान्नु, सही कुरालाई नजान्नु। चार आर्य सत्य भनेको सही प्रकारका धर्मलाई नजान्नु। केलाई नजान्नु? सहीलाई नजान्नु, सहीलाई नजान्नु अविद्या। तृष्णा भनेको गल्तीमा इच्छा हुनु। तृष्णा भनेको के हो? गल्तीमा इच्छा हुनु। के हो गल्ती भन्दा कामगुण। गल्ती के हो? कामगुण। यिनी पञ्च कामगुणहरू यिनी अरू के गल्ती हो? गल्ती हो। किन भन्दा काम तण्हा हामीले रमाउँदाखेरि तपाईँ हामी घरिघरि यो काम इच्छाले गर्दा घरिघरि जन्म लिइराख्नु परेको छ। अरे यदि काम तणा नहुने भनेदेखि कामगुण सम्बन्धका कामलोकमा जन्म लिनुपर्छ त? भव तणा मेटाउने हो भनेदेखि ब्रह्मलोकमा जन्म लिनुपर्छ त? पर्दैन। काम तणा भने विभव तणा त अझ पहिले मेटिन्छ। विभव तणा भने त पहिले यो खण्डलाई राम्रो गरी जान्ने बित्तिकै नै मेटिन्छ। मेटिन्छ कि मेटिन? मेटिन्छ। त्यसो हुँदा होइन, तणहालाई जबसम्म मेटाउन सकिन तबसम्म तपाईँ हामीले निर्वाण पाइन्न, दुःखबाट बाहर भइन्न। हो यो मूल जरो भइरहेको छ। के भएको छ? मूल जरो भइरहेको छ। हो यिनीबाट फैलिएका क्लेशहरू हेर्ने भने 1500 क्लेश छन्। अरे यिनी मूल जराबाट फैलिएका क्लेश जम्मै कति छन्? 1500 क्लेश छन्। हो नि 1500 क्लेश चाहिँ यिनी दुईटा मूल जरा मेटाउन सक्यो भने सबै मेटिन्छ। अहिले अविद्या भने नजान्नु, दुःख सत्यलाई नजान्नु, समुदय सत्यलाई नजान्नु, निरोध सत्यलाई नजान्नु, मार्ग सत्यलाई नजान्नु। नजानेकालाई अविद्या भनेको छ भने जानेकालाई के भनिन्छ? नजानेकालाई अविद्या भनेको छ भने जानेकालाई विद्या। अहिले यो इच्छा गर्नेलाई तणा भनिन्छ भनेपछि इच्छा मेटाउनलाई के भनिन्छ? अलोभ। तणा भने लोभ होइन त? तणा मेट्यो भने अलोभ भयो कि भएन? अहिले अविद्या हुँदाखेरि चार सत्य जानेन, नजानेकालाई अविद्या भन्यो। जान्यो भने अविद्या छ त? अविद्या छैन भने के छ? विद्या। विद्यालाई अमोह के भनिन्छ? अमोह भनेको विद्या, ज्ञान। त्यसो हुँदा अहिले लोभ अनि मोह यिनलाई चाहिँ अलोभ अमोहले, अवलोभ अमोह यहाँभित्र उत्पत्ति गरायो भने यिनी लोभहरू, यिनी मोहहरू, यिनी अविद्याहरू यिनी मेटिन्छन्। नजानेर अविद्या भएको थियो, जान्दिनँ भने अविद्या मेटिन्छ। अविद्या मेटाउनलाई भिन्दै अरू कोसिस गरिराख्न पर्दैन, पर्छ त? अविद्या मेटाउनको लागि जान्न कोसिस गर्दैन, जान्ने काम गर्दैन। अहिले के चाहिँ अविद्या भएको छ भन्दा चार आर्य सत्य नजानेको अविद्या भएको छ। होइन, चार आर्य सत्यलाई जान्नलाई कोसिस गरियो भने अविद्या आफै हट्छ। आफै के हुन्छ? हट्छ। अविद्यालाई खोजेर हटाइराख्न पर्दैन, पर्छ त? नजानेर अविद्या भएको थियो, जान्दिने भने विद्या भयो, अविद्या हटिगयो। अविद्या के भयो? अनि यो इच्छा भएको भने जानेर भएको कि नजानेर भएको? नजानेर इच्छा भएको छ भने जान्ने पार यो इच्छा तणा पनि हुन्छ त? हुँदैन। त्यही भएर यो अविद्याले गर्दाखेरि यहाँ संस्कार भएको छ। संस्कारले 31 भुवन खडा गरेको छ। संस्कारले कति खडा गरेको छ? 31 भुवन। नरकको आगो पनि यही संस्कारले खडा गरेको छ, पशु पनि यही संस्कारले, प्रेत पनि यही संस्कारले, यता मनुष्यलोक देवलोक पनि संस्कारले, ब्रह्मलोक पनि संस्कारले। संस्कारले 31 भुवन खडा गरिरहेको छ। कुनै ईश्वरले खडा गरेको होइन। केले खडा गरेको? संस्कारले खडा गरेको छ। अरे यहाँबाट देवलोक, यहाँबाट यहाँ मृत्यु भएर देवलोक हुने व्यक्ति पनि देवलोकमा बस्ने महलहरू पहिले स्वरूप कसैलाई गएर गएर बनाइराख भन्नुपर्छ त? उहाँ देवता भएर चाहिँ गएर भिन्दै बनाइराख्न पर्ने पनि छ त? उहाँ बनी बनाउ हुन्छ कि भन्न? केले बनाएको? संस्कारले। केले बनाएको? पुण्य संस्कारले। देवलोक बनाएको पुण्य संस्कारले। यहाँ मृत्यु हुने बित्तिकै देवलोक पुण्य संस्कारले बनाएको हुन्छ। अरे देवलोकमा कुनै माता पिताको गर्भवासमा बसेर जन्मिने हो त? यदि माता पिताको गर्भवासमा बसेर जन्मिने भएदेखि पहिले माता पिताले बनाएर ठिक्क पारेछन् भन्नुहुन्छ। अहिले त्यसरी पनि हो त? देवलोकमा एकचोटि 15-16 वर्षको शरीर के अरे यहाँको पुण्यको प्रभावले उत्पत्ति हुन्छ अरे फलस्वरूप। हो यो उत्पत्ति हुँदा उहाँ बस्ने महलहरू, उहाँका वस्त्रहरू, उही पुण्यले वस्त्र, उही वस्त्र। आजका अरुण भोजन, दिवा भोजन, औषधि दान गर्ने दानीदाता हुनुहुन्छ। एक दिनभरिको दान गर्ने दानीदाता उपासक माउचु र उपासिका भीमा उहाँहरूका परिवारले दान गर्नुभएको छ। साथै आज अन्य अन्य आवश्यक परेको ठाउँमा चलाउँदा हुन्छ भनेर यसरी दान गर्नुभएको छ। किस्कोबाट सानी बोहरा उहाँले 2000 दान गर्नुभएको छ। र साथै पवित्रा अली सेबौँदा उहाँले 1000 दान गर्नुभएको छ। साथै सोनिया खड्का तफाङबाट उहाँले 2000 दान गर्नुभएको छ। र सबै दानीदाताहरूलाई आफूले मैत्री राखेर अहिले औषधि सेवन गर्दाखेरि पनि सबैले दानी दातामा मित्र राखेर प्रत्यवेक्षण गरेर लिनुपर्छ। र अहिले अन्य आवश्यकमा दान गर्नुभएको चानी बोहरा, पवित्रावली, सोनिया खड्का उहाँहरूको कुशल पुण्य यहाँबाट बिदा हुने समयमा विभाजन हुन्छ। त्यतिखेर सबैले आफ्ना कुशलहरू सबै सम्झेर चाहिँ विभाजन गर्नुपर्छ। र अहिले चाहिँ औषधिको समय भएको हुनाले सबैले कति शङ्का योनिसो भन्नुपर्छ। हिजो बाँडेका पन्ना ल्याउनु भएको छ छैन भने म अगाडिबाट भनिदिन्छु, पछिबाट भन्नुहोस्। कति शङ्का योनिसो गिलान पचय भेषज परिखारं पटिसेवामि यावदेव उपनानं वेयव्याधिकानां वेदनानां पटिघाताय अव्यवज्ज